यहाँहरू सम्पूर्णमा नमस्कार। म बाल कुमारी कार्की, रामेछाप नगरपालिकाको उपप्रमुख। अहिले चाहिँ यो कल्प इम्पावर वुमेन नेपाल भन्ने एउटा संस्था छ। यो संस्थाले चाहिँ 753वटा पालिकाहरूबाट चाहिँ जनप्रतिनिधि महिला प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षहरू जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा कार्यक्रम ल्याएको छ, जुन चाहिँ सी लिड्स आइकन भन्ने चाहिँ छ। यो कार्यक्रममा चाहिँ 753वटाको पालिकाको नै जनप्रतिनिधिहरू सुरुमा सहभागी भएर त्यो पछि स्टेप स्टेप वाइज छनौट हुँदै गर्दाखेरि 140मा छनौट गरे। 140 मध्येबाट फेरि अस्ति भर्खरै 27 जनामा छनौट भयो। त्यो 27 जनाको छनौटमा म पनि परेको छु। त्यो 27 जना मध्येबाट चाहिँ अब फेरि त्यो कल्प इम्पावर वुमन नेपाल भन्ने संस्थाले चाहिँ अहिले त्यो 27 जनाबाट चाहिँ प्रथम, द्वितीय, तृतीय भनेर छनौट गर्नको लागि जनमतको आधारमा छनौट गर्ने भनेर उहाँहरूले त्यो कार्यक्रम ल्याउनु भयो र जनमतको आधारमा छनौट गर्ने र राष्ट्रिय स्तरको सम्मान गर्ने भएको हुनाले सम्पूर्ण अब रामेछापवासी, हाम्रो विशेष गरी रामेछापको नगरपालिकाभित्र रहनुहुने नागरिकहरू, त्यो पछि रामेछाप जिल्लाभरिको र नेपालभरि जहाँ जति हुनुहुन्छ, देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा आमा, सम्पूर्ण नागरिकहरूले चाहिँ मलाई प्रथम स्थानमा ल्याउनको लागि भोट गरेर एउटा रामेछापको सम्मानको लागि पनि यहाँहरूले भोट दिनुहोला भन्ने अनुरोध गर्दछु। यो भोट दिने तरिका चाहिँ अफलाइनबाट म्यासेज गर्न पनि सकिन्छ। म्यासेज बक्समा गएर SLI space 14 गरेर 31003मा सेन्ड गर्यो भनेदेखि त्यो भोट मैले प्राप्त गर्दछु। र अनलाइनबाट चाहिँ हामीले ई सेवाभित्र छिर्यौँ भनेदेखि हामीले त्यहाँभित्र सी लिड्स आइकन भन्ने एउटा छ, त्यो भित्र गयो भने भोटिङ आउँछ र त्यहाँबाट नि कतिवटा भोट हाल्ने भनेर चुज गर्न सकिन्छ। र नम्बर चाहिँ मेरो 14 नम्बर हो। 14 नम्बरमा गएपछि बाल कुमारी कार्की रामेछाप नगरपालिका भनेर आउँछ। त्यो भित्र गएर यहाँहरूले भोट कति हाल्नुपर्छ त्यहाँ गएर चुज गरेर हालिदिनु होला। यो यहाँहरूले आफ्नो रामेछापको इज्जत र सम्मानको लागि पनि भोट हालेर मलाई जिताइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।